ऊर्जा मन्त्री कुलमान घिसिङले 17 कार्तिकमा नेपाल उद्योग वाणिज्य महासंघ र सरकारबीच भएको सहमति कार्यान्वयनका लागि प्रधानमन्त्री कार्यालयले दिएको निर्देशन पालना नगरी उल्टै दुष्प्रचार गरेको भन्दै पीडित उद्योगीले प्रधानमन्त्री गुहारेका छन्। निर्वाचन आयोगले मतदाता नामावली संकलनका लागि 5 दिन म्याद थप गरेको छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार मतदाता नामावली संकलनको म्याद 5 दिन थप गरिएको हो। जेनजी अगुवाहरूले जेनजी आन्दोलनका विषय र मागहरूलाई संस्थागत सम्बोधनका लागि सरकारसँग गरिने सम्झौता तयार गरी प्रधानमन्त्रीलाई बुझाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा छाडेका सन्तोष परियार, डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्ति र जनार्दन शर्मा नेतृत्वको प्रगतिशील राष्ट्रिय अभियानमा समाहित हुने भएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले मतदाता नामावलीको अनलाइन आवेदन दिँदा सर्भर अवरुद्ध हुने समस्या समाधान गर्न निर्वाचन आयोगलाई आग्रह गरेकी छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले भ्रमपूर्ण र मिथ्या सूचनाको नियमन गर्न सम्बन्धित मन्त्रालय, दूरसञ्चारका निकाय, प्रेस काउन्सिल नेपाल र नेपाल प्रहरीको साइबर ब्युरोका पदाधिकारीहरूसँग संयुक्त छलफल गरेका छन्। 21 फागुनमा प्रतिनिधि सभाको मध्यावधि निर्वाचन तोकिए यता निर्वाचन आयोगमा दल दर्ताको काम धमाधम भइरहेको छ। जेनजी अभियन्ता मिराज ढुङ्गानाले अहिलेसम्मकै अवस्थामा निर्वाचनमा जान नसकिने बताएका छन्। उनले मुलुकलाई निकास दिन सर्वपक्षीय वार्ता हुनुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्रीहरू गगन कुमार थापा र विश्वप्रकाश शर्माले विगतमा आफूहरूले मुद्दा उठाएको बीचमै छोड्ने गरेको स्वीकार्दै अहिले पटक उठाएको मुद्दा र एजेन्डाबाट भने पछि नहट्ने सन्देश दिन खोजेका छन्। विदेशी पर्यटकलाई यात्रामा सहजीकरण गर्ने प्रलोभन देखाएर ठगी गरेको अभियोगमा नेपाल प्रहरीले एकजनालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले सम्पत्ति विवरण बुझाएका छन्। यातायात व्यवस्था विभागको डेटा सेन्टरमा पुनः समस्या देखिएको छ। 16 कार्तिकबाट आंशिक रूपमा खुलेको नयाँ लाइसेन्सका लागि आवेदन दिने काम पनि फेरि बन्द भएको छ। कपिलवस्तुमा 14 वर्षीय बालिका बलात्कार गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। दोलखाको सैलुङ गाउँपालिका 6 कालापानीमा भएको माइक्रोबस दुर्घटनामा परी घाइते भएका मध्ये एकजनाको उपचारको क्रममा मृत्यु भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र पाएको छ। धरानका मेयर हर्क साम्पाङ फागुन 21 गतेको प्रतिनिधि सभा चुनाव सुनसरी 1बाट लड्ने तयारीमा जुटेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको ठेक्का प्रक्रियादेखि निर्माणसम्मका अवधिमा भएको 10 अर्ब रुपियाँभन्दा बढी अनियमितताको छानबिन प्रक्रियालाई अन्तिम चरणमा पुर्याएको छ।
दर्शक महानुभाव, मनकामना खबरमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा मुख्य मुख्य 25 समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई थिच्न नभुल्नुहोला र दैनिक समाचार हेर्नुहुन्छ भने रेगुलर लेख्न पनि नभुल्नुहोला र हाम्रो च्यानलको भिडियो के कस्तो लाग्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला र आफ्नो गाउँठाउँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आउनुहोस् सुरु गरौँ मुख्य मुख्य समाचार समेटिएको आजको भिडियो।
ऊर्जा मन्त्री कुलमान घिसिङले 17 कार्तिकमा नेपाल उद्योग वाणिज्य महासंघ र सरकारबीच भएको सहमति कार्यान्वयनका लागि प्रधानमन्त्री कार्यालयले दिएको निर्देशन पालना नगरी उल्टै दुष्प्रचार गरेको भन्दै पीडित उद्योगीले प्रधानमन्त्री गुहारेका छन्। डेडिकेटेड बक्यौता विवादमा बक्यौता रकमको 28 किस्ताको एक किस्ता बापत रकम धरौटी बापत नेपाल विद्युत प्राधिकरणले स्वीकार्ने र त्यसपछि प्रशासकीय पुनरावलोकन समिति बिउताउने सहमति प्रधानमन्त्रीसँग भएपछि आफूहरूले त्यस अनुसार धरौटी जम्मा गरेको तर ऊर्जा मन्त्रालय र प्राधिकरणले त्यस्तो पालना नगरेको भन्दै उद्योगीले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। निजी क्षेत्रसँग भएको सहमतिपछि प्रधानमन्त्री कार्कीले विद्युत महसुल विवाद सम्बन्धी प्रशासकीय पुनरावलोकन समिति बिउताउन ऊर्जा मन्त्रालय समक्ष गरेको पहललाई पीडित तथा प्रताडित उद्योगी समूहले स्वागत गरेको छ। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको 21 वैशाख 2082 को निर्णयबाट उद्योगलाई प्रशासकीय पुनरावलोकनका लागि धरौटी राख्ने निवेदन दिने अवसर प्रदान गरेकोमा त्यस्तो पुनरावेदन विचाराधीन नै रहेको अवस्थामा 10 असोज 2082 को सञ्चालक समितिले पुनर्निर्णय गरी भइरहेको पुनरावलोकन प्रक्रिया नै खारेज गरेको थियो। उद्योगी समूहले भनेको छ, त्यो प्रक्रिया पुनर्जीवित गर्न प्रधानमन्त्रीले दिएको निर्देशनलाई ऊर्जा मन्त्रालयले अहिलेसम्म कार्यान्वयन गरेको छैन, अर्थात् अहिलेसम्म प्रशासकीय पुनरावलोकन समिति बिउतिएको छैन। पुनरावलोकन समिति पुनर्जीवित गरिदिन सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष आग्रह गर्दछौँ। प्रधानमन्त्री कार्कीले प्रशासकीय पुनरावलोकन समिति बिउताउने बाचा गरेपछि आफूहरूले धरौटी बापतको रकम बुझाएको तर त्यो प्रक्रिया नबिउतिएपछि आफूहरू चिन्तित रहेको उद्योगीहरूको भनाइ छ। निर्वाचन आयोगले मतदाता नामावली संकलनका लागि 5 दिन म्याद थप गरेको छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार मतदाता नामावली संकलनको म्याद 5 दिन थप गरिएको हो। प्रधानमन्त्री, गृहमन्त्रीका साथै सरकारवालाले मतदाता नामावली दर्ता गर्ने समय थप्न सुझाव दिइरहनु भएको थियो। मतदाता नामावली दर्ता गर्नेहरूको चाप पनि कायमै रहेको अवस्थामा 5 दिन म्याद थप्ने गरेका हौँ, भण्डारीले सामाजिक सञ्जालमा भनेका छन्। यसअघि सरकारले 30 कार्तिकसम्म मतदाता नामावली दर्ता गरेको समय तोकेको थियो। म्याद थपिएसँगै 5 मङ्सिरसम्म मतदाता नामावली दर्ता गर्न सकिनेछ।
जेनजी अगुवाहरूले जेनजी आन्दोलनका विषय र मागहरूलाई संस्थागत सम्बोधनका लागि सरकारसँग गरिने सम्झौता तयार गरी प्रधानमन्त्रीलाई बुझाएका छन्। यसअघि छुट्टा छुट्टै मागपत्र बुझाउँदै आएका तीन जेनजी समूह अन्तत एउटै मागमा उभिएका छन्। लामो समयको छलफल, विवाद र लगातार बैठकपछि Gen Z Movement Alliance, the Council of Gen Z, Sudan Gurung समूह र जेनजी फ्रन्टले संयुक्त ड्राफ्ट तयार पारेका हुन्। उनीहरूले सम्झौताको मस्यौदा शुक्रबार प्रधानमन्त्रीलाई बुझाएका छन्। सरकार पक्षबाट त्यसमा थप गृह कार्य भएपछि सोही आधारमा राष्ट्रपतिसँग औपचारिक सम्झौता गर्ने तयारी छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले अहिलेसम्म सरकार पक्षबाट औपचारिकता पाएको छैन। पटक पटक हुने भनिएको सरकार र जेनजी बीचको सहमति विभिन्न कारणले हुन सकेको छैन। यो मस्यौदा तयार गर्नका लागि यसअघि अलग अलग माग गर्दै आएका तीन समूहबीच पटक पटक वार्ता भएको थियो। अन्ततः सबैले एउटै दस्तावेज बनाउन सहमति गरे र आन्दोलनको माग र वैधानिकता गम्भीर छलफलपछि साझा प्रस्ताव तयार भयो। अब आन्दोलनले औपचारिक राजनीतिक रूप लिँदैछ। यो छिटो गर्नु पर्थ्यो, तर विभिन्न कारण ढिलो भयो। अब हामी एक ठाउँमा छौँ, जेनजी मुभमेन्ट अलायन्सका अगुवा विकास रसाइलीले भने। यसलाई छिटो टुङ्गोमा पुर्याएर आन्दोलनको अपराधीकरण हुनबाट रोकिनुपर्छ, आजको आवश्यकता हो, उनले भनेका छन्। जेनजीको यो संयुक्त ड्राफ्टमा देशमा लामो समयदेखि जरा गाडेको कुशासन, भ्रष्टाचार, जवाफदेहीहीनता, अपारदर्शिता र दण्डहीनता नै आन्दोलनको मुख्य कारण भएको उल्लेख छ। आन्दोलनमा भएका मानवीय तथा भौतिक क्षतिप्रति दुःख व्यक्त गरिएको यो मस्यौदामा सरकारको निष्क्रियता, लापरवाही र मौलिक हकको उल्लङ्घनप्रति आलोचना गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा छाडेका सन्तोष परियार, डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्ति र जनार्दन शर्मा नेतृत्वको प्रगतिशील राष्ट्रिय अभियानमा समाहित हुने भएका छन्। 7 मक्सिरमा वृहत एकता घोषणा गर्ने सहमति नयाँ शक्तिको संयोजक दुर्गा सेव, प्रगतिशील राष्ट्रिय अभियानका संयोजक सुदन किराँती र परियारले गरेका छन्। शुक्रबार सार्वजनिक सहमति पत्र अनुसार एकता तथा ध्रुवीकरणका लागि नयाँ बन्ने एकीकृत पार्टीको नाम र चुनाव चिन्ह एउटै बनाउने सहमति भएको छ। देश तथा विदेशमा बस्ने प्रगतिशील, लोकतान्त्रिक, वामपन्थी र देशभक्तहरू, शक्तिहरू र विशेष गरी जेनजी पुस्तालाई वृहत राजनीतिक पुनर्संरचनाको अभियानमा सहभागी हुन समेत उनीहरूको आह्वान रहेको छ। भ्रष्ट, अनैतिक र अहंकारी प्रवृत्तिलाई निर्वाचनबाटै परास्त गर्न सम्पूर्ण नयाँ तथा वैकल्पिक शक्ति र नवयुवाहरूलाई हातेमालो गर्न समेत उनीहरूको अपिल रहेको छ। देशको गम्भीर अर्थ राजनीतिक सङ्कट, भ्रष्टाचार, नातावाद, बेरोजगारी र राजनीतिक पार्टीहरूमा देखिएको व्यापक भ्रष्टीकरणका विरुद्ध भएको जेनजी आन्दोलनको पृष्ठभूमिमा चुनौतीपूर्ण ऐतिहासिक कार्यभार पूरा गर्दै राष्ट्रिय राजनीतिको अग्रगामी निकास दिने र नेपाली राजनीतिको समग्र पुनर्संरचना गर्ने लक्ष्यका साथ सहमति भएको जनाइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले मतदाता नामावलीको अनलाइन आवेदन दिँदा सर्भर अवरुद्ध हुने समस्या समाधान गर्न निर्वाचन आयोगलाई आग्रह गरेकी छन्। प्रधानमन्त्री कार्कीले शुक्रबार निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीलाई टेलिफोन गरेर अनलाइनबाट नाम दर्ता गर्दा सर्भर अवरुद्ध भएर सेवा रोकिने समस्याको समाधान गर्न आग्रह गरेकी हुन्। निर्वाचन आयोगले मतदाता नामावलीमा नाम दर्ता गर्न अनलाइनबाट नै आवेदन लिन थालेपछि चाप बढेको छ। कार्यालयहरूमा चाप बढेसँगै आयोगले राष्ट्रिय परिचय पत्र बनाइसकेकाहरूको हकमा अनलाइनबाटै मतदाता नामावली नाम दर्ता गर्न मिल्ने गरी अनलाइन पोर्टल सुरु गरेको छ। तर अनलाइनमा आवेदनकर्ताको चाप बढेर सर्भर नै अवरुद्ध हुन थालेपछि सेवाग्राहीले शास्ति बेहोर्नु परेको छ। प्रधानमन्त्री कार्कीले आवश्यक प्रबन्ध गरेर अनलाइन आवेदन दिँदा सर्भर अवरुद्ध हुने समस्या समाधान गर्न आयोगलाई आग्रह गरेकी छन्। टेलिफोन कुराकानीको क्रममा प्रधानमन्त्री कार्कीले नाम दर्ताको समयावधि समेत थप गर्न र आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीसँग आग्रह गरेकी छन्। भण्डारीले नाम दर्ताको समय सीमा 5 दिन थप गर्न सकिने बताएको प्रधानमन्त्री कार्कीका प्रेस संयोजक राम रावलले बताएका छन्। आयोगले मतदाता नामावली नाम दर्ता गर्ने अन्तिम समय सीमा 30 कार्तिकसम्म निर्धारण गरेको छ। तर नाम दर्ता गर्नेको चाप बढेसँगै आयोगले प्रधानमन्त्री कार्कीको आग्रह अनुसार 5 दिन थप गर्ने गरी तयार गरेको स्रोतले बताएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले भ्रमपूर्ण र मिथ्या सूचनाको नियमन गर्न सम्बन्धित मन्त्रालय, दूरसञ्चारका निकाय, प्रेस काउन्सिल नेपाल र नेपाल प्रहरीको साइबर ब्युरोका पदाधिकारीहरूसँग संयुक्त छलफल गरेका छन्। गृह मन्त्रालयमा शुक्रबार भएको सर्वपक्षीय बैठकमा गृहमन्त्री अर्यालको सूचनाको हक र प्रेस स्वतन्त्रतामा कुनै असर नपर्ने गरी सूचनाको अनधिकृत प्रयोग गर्न पर्ने धारणा राखेका थिए। यसका लागि सबै निकायले प्रभावकारी ढङ्गबाट काम गर्नुपर्ने उनको भनाइ थियो। बैठकमा गृह सचिव रामेश्वर दङ्गाल, सञ्चार तथा सूचना प्रविधि सचिव राधिका अर्याल, नेपाल दूरसञ्चार प्राधिकरणका प्रमुख भूपेन्द्र भण्डारी, गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले, प्रेस काउन्सिल नेपालको मुख्य अधिकृत झविन्द्र भूषाल, नेपाल प्रहरी अन्तर्गतको साइबर ब्युरोका प्रहरी नायब महानिरीक्षक नवीन अर्यालका साथै नेपाल टेलिकमका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। बैठकले त्यस्ता भ्रामक भ्रमपूर्ण सूचना नियमनका लागि कार्ययोजना तयार गरी अगाडि बढ्ने गरी सहमति भएको गृह प्रवक्ता तथा सहसचिव आनन्द काफ्लेले जानकारी दिए।
बैठकको सहभागीले सामाजिक सञ्जाल र अन्य डिजिटल माध्यमबाट विभिन्न प्रकारका भ्रामक, भ्रमपूर्ण र हानिकारक सूचनाहरू तीव्र रूपमा फैलिएको र धारणा राखेका थिए। यस्ता सूचनाले व्यक्तिगत प्रतिष्ठा, संस्थागत छवि, सामाजिक सद्भाव र राष्ट्रिय सुरक्षामा प्रतिकूल असर पर्ने देखिएकाले नियमन आवश्यक रहेको उनीहरूको भनाइ छ। 21 फागुनमा प्रतिनिधि सभाको मध्यावधि निर्वाचन तोकिए यता निर्वाचन आयोगमा दल दर्ताको काम धमाधम भइरहेको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलन यता दल दर्ताका लागि 27वटा निवेदन परेका छन्। त्यसअघिका 9वटा निवेदन समेत गरी 36वटा दल दर्ताको निवेदन आयोगमा विचाराधीन अवस्थामा छ। शुक्रबार एकै दिनमा 4वटा नयाँ दल दर्ताको निवेदन आएको छ। आयोगका अनुसार अद्यावधिक दलको संख्या हाल 126वटा रहेको छ। शुक्रबार एकै दिन 4वटा नयाँ दलले दर्ताका लागि निवेदन दिएका हुन्। आयोगका अनुसार अद्यावधिक दलको संख्या हाल 126वटा रहेको छ। जेनजी अभियन्ता मिराज ढुङ्गानाले अहिलेसम्मकै अवस्थामा निर्वाचनमा जान नसकिने बताएका छन्। उनले मुलुकलाई निकास दिन सर्वपक्षीय वार्ता हुनुपर्ने बताएका छन्। एक नागरिक समूहले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै जेनजी अभियन्ता ढुङ्गानाले सर्वपक्षीय वार्ता मार्फत मुलुकलाई निकास नदिई यथास्थितिमा निर्वाचनमा जान नसकिने अडान राखेका हुन्। हामी कुनै पनि तरिकाले निकास नखोजी निर्वाचनमा जानु हुँदैन, यो नेपाली जनतालाई फेयर हुँदैन। उनले भने, जुन अवस्थाबाट हाम्रो देश गुज्रिएको छ त्यो यसको लागि यो न्याय होइन। उनले जेनजी आन्दोलनको अर्थलाई साबित गराएर मात्रै मुलुकलाई निकास दिन पनि तत्काल सर्वपक्षीय वार्ता आवश्यकता रहेको तर्क गरे। जो पनि जेनजी साथीहरू हुनुहुन्छ तपाईहरूले सोझै निर्वाचन नभनिदिनु होला, उनले भने। यथास्थितिमा निर्वाचनमा जाने कुरा नगर्न जेनजी पुस्ताहरूलाई आग्रह गरेका उनले देश रोइरहेको अवस्थामा निर्वाचनमा जाने कुरा गर्दा यसको स्वाधीनतामाथि प्रश्न चिन्ह खडा हुने चेतावनी समेत दिए। केही नगरी हामी निर्वाचनमा गयौँ भने हाम्रो देश धेरै लामो समयसम्म स्वाधीन रहला भन्ने कुरामा पनि करेक्सन हुन सक्छ, उनले भनेका छन्। सर्वपक्षीय वार्ता गरेर मात्रै निर्वाचनमा जानुपर्ने उनको जोड छ। नेपाली कांग्रेसका महामन्त्रीहरू गगन कुमार थापा र विश्वप्रकाश शर्माले विगतमा आफूहरूले मुद्दा उठाएको बीचमै छोड्ने गरेको स्वीकार्दै अहिले पटक उठाएको मुद्दा र एजेन्डाबाट भने पछि नहट्ने सन्देश दिन खोजेका छन्। 28 असोजदेखि सुरु भएको केन्द्रीय कार्य समिति बैठकमा बिहिबार आफ्नो धारणा राख्ने क्रममा दुवैजनाले विगतका गल्तीहरूको स्वीकारोक्तिका सहित यसपटक उठाएको पार्टी पुनर्संरचनाको एजेन्डालाई निर्णायक तहमा पुर्याएर मात्रै छोड्ने सन्देश दिन खोजेका हुन्। सभापति शेरबहादुर देउवासँग विगतका एजेन्डा राखे पनि निष्कर्षमा पुर्याउन नसकिएको तथ्य राख्दै महामन्त्री द्वय थापा र शर्माले अब विगतमा जस्तै गल्ती दोहोरिन नदिने दृढता व्यक्त गरेका छन्। करिब एक घण्टा केन्द्रीय समितिमा विचार राखेका महामन्त्री थापाले आफूहरूले विगतमा गरेको गल्तीहरूको फेहरिस्त नै प्रस्तुत गरे। उनले सभापति देउवासँग 18वटा मुद्दामा विमति राखे पनि निष्कर्षमा पुर्याउन नसकेको स्वीकार गरे। थापाले विगतमा आफ्ना कुरा राखे पनि अन्तिममा सभापति देउवाले भनेको हो र बहुमतले निर्णय गरेको भनेर स्वीकार गर्नुपर्ने आफ्नो भूल भएको स्वीकारे। मैले गल्ती गरेकै हो, मैले त्यो बेलामा आफ्नो कुरा राखेँ, यस्तो हुन्छ भन्ने कुराको अनुमान लगाएँ, उनले बैठकमा भने। तर अन्तिममा गएर सभापतिले भन्नुभयो बहुमतले भन्यो भनेर त्यसलाई माने। तत्कालीन समयमा आफूले सम्पूर्ण शक्ति लगाएर लड्नु पर्नेमा बीचमै आफू पछि हटेको प्रति पश्चाताप गरे। मैले मान्न हुँदैन थियो, म घुँडा धसेर बस्नु पर्थ्यो, म लड्नु पर्थ्यो, मैले अस्वीकार गर्नु पर्थ्यो, मैले निर्णय गर्न दिनुहुन्न थियो, उनको भनाइ थियो। मेरो सम्पूर्ण ताकत बल लगाउनु पर्थ्यो, तर मैले आफ्नो कुरा राखेँ, भएन त भएन, मैले मान्नुपर्छ भनेर माने। महामन्त्री थापाले विगतमा आफूले उठाएका एजेन्डा बीचमै छाडेर गल्ती गरेको स्वीकार गर्नुलाई अब विगतको गल्ती नदोहोर्याउने प्रण गरेको ढङ्गमा व्याख्या गर्ने कांग्रेस वृत्तले गरिरहेको छ। उनीहरू निकट नेताले महामन्त्री थापाले अहिले उठाइरहेको महाधिवेशनको मुद्दालाई निर्णयमा पुर्याएर मात्रै छाड्ने अठोटमा बैठकमा व्यक्त गरेका छन्। विदेशी पर्यटकलाई यात्रामा सहजीकरण गर्ने प्रलोभन देखाएर ठगी गरेको अभियोगमा नेपाल प्रहरीले एकजनालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। पोल्यान्डका नागरिकलाई नेपाल भ्रमणमा मोटरसाइकल राइडको व्यवस्था गर्ने प्रलोभन देखाएर ठगी गरेको अभियोगमा सुर्खेतको बाराहताल गाउँपालिका 3 का 40 वर्षीय विशु सिन्जालीलाई प्रहरीले पक्राउ गरी अनुसन्धान अघि बढाएको हो। सिन्जालीले आफ्नो कम्पनी अल्टिट्युड राइडर्स प्रालीले नेपाल भ्रमणका क्रममा मोटरसाइकल राइडसहित खाना, बस्न र अन्य प्रायोजनका लागि सहजीकरण गरिदिने भन्दै पोल्यान्डका 12 जनालाई ठगी गरेको उजुरी परेको नेपाल प्रहरीको साइबर ब्युरोले जनाएको छ। उनले फेसबुक मेसेन्जरबाट कुराकानी गरी सम्पूर्ण प्याकेजसहितको सेवा दिन प्रलोभन देखाएर सम्झौता भएको 7 दिनभित्र 30% भुक्तानी लिएर सम्पर्कविहीन भएको पोल्यान्डका नागरिकले उजुरी दिएको ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक दीपक राज अवस्थीले जानकारी दिए। अनुसन्धानपछि 26 कार्तिकमा रोल्पाबाट पक्राउ परेका सिन्जालीमाथि थप अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद लिएको शुक्रबार ब्युरोले जानकारी दिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले सम्पत्ति विवरण बुझाएका छन्।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अनुसार मन्त्री घिसिङले शुक्रबार सम्पत्ति विवरण बुझाएका हुन्। यसअघि प्रधानमन्त्री सुशीला कार्की सहित 7 जना मन्त्रीले सम्पत्ति विवरण बुझाइसकेका छन्। सम्पत्ति विवरण बुझाउनेमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, उद्योग मन्त्री अनिल कुमार सिन्हा, शिक्षा मन्त्री महावीर पुन, कृषि मन्त्री मदन प्रसाद परियार र खेलकुद मन्त्री बब्लु गुप्ता रहेका छन्। जेनजी आन्दोलनको बलमा बनेको कार्की नेतृत्वको मन्त्रीमण्डलमा 10 सदस्य छन्। सञ्चार मन्त्री जगदीश खरेल र स्वास्थ्य मन्त्री सुधा गौतमले भने सम्पत्ति विवरण बुझाउन बाँकी रहेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। यातायात व्यवस्था विभागको डेटा सेन्टरमा पुनः समस्या देखिएको छ। 16 कार्तिकबाट आंशिक रूपमा खुलेको नयाँ लाइसेन्सका लागि आवेदन दिने काम पनि फेरि बन्द भएको छ। इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स तथा नयाँ लाइसेन्सका लागि आवेदन दिने प्रणाली शुक्रबारबाट सूचना जारी नभएसम्मका लागि बन्द भएको विभागले जनाएको छ। 23 र 24 भदौको आन्दोलनका कारण विभागमा ठूलो क्षति पुगेसँगै लाइसेन्स सम्बन्धित सेवाहरू अवरुद्ध भएका थिए। विभागका अनुसार 16 कार्तिकबाट आंशिक सञ्चालनमा आएको डेटा सेन्टरमा फेरि समस्याका कारण पुनः अवरुद्ध भएको हो। कपिलवस्तुमा 14 वर्षीय बालिका बलात्कार गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको उत्तर प्रदेश देवरिया गिडाका 22 वर्षीय राकेश निषाद छन्। 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा बुद्धभूमि नगरपालिका 7 विषमपुरा स्थित सरस्वती इट्टा उद्योगमा काम गर्ने निषाद पक्राउ परेका हुन्। राकेशले ती बालबालिकालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीका आधारमा इलाका प्रहरी कार्यालय गोरुसिंगेबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। दोलखाको सैलुङ गाउँपालिका 6 कालापानीमा भएको माइक्रोबस दुर्घटनामा परी घाइते भएका मध्ये एकजनाको उपचारको क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा गोर्खा निवासी 60 वर्षीय एकुमाया अर्याल रहेका छन्। उनको सैलुङ अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। हाल उनी काठमाडौँको चन्द्रगिरीमा बस्दै आएकी थिइन्। प्रहरीका अनुसार मृतकको पुरानो घर गोर्खा भए पनि हाल काठमाडौँको चन्द्रगिरी बस्दै आएको प्रहरीले जनाएको छ। दोलखा प्रहरीका सूचना अधिकारी श्रीराम तिमल सिन्हाका अनुसार माइक्रोबसमा 16 जना सवार थिए, जसमध्ये 14 जना घाइते भएका छन्। काठमाडौँबाट सैलुङ घुम्न गएका उनीहरू चढेको बागमती प्रदेश 002 6208 नम्बरको इबी माइक्रोबस सैलुङ गाउँपालिका 6 कालापानीमा दुर्घटनामा परेको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाले निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र पाएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित विभिन्न वाम समूह मिलेर गठन भएको नेकपा नेताहरूले शुक्रबार निर्वाचन आयोगमा पुगेर दर्ताको प्रमाणपत्र लिएका हुन्। नेकपाको संयोजक पुष्पकमल दाहाल रहेका छन् भने सहसंयोजक माधव कुमार नेपाल रहेका छन्। आगामी फागुन 21 गतेमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता प्रमाणपत्र लिनुपर्ने समय कार्तिक 30 गतेसम्म तोकिएको छ। त्यसमा उनीहरूले आजै पार्टी दर्ताको प्रमाणपत्र लिइसकेका छन्। धरानका मेयर हर्क साम्पाङ फागुन 21 गतेको प्रतिनिधि सभा चुनाव सुनसरी 1बाट लड्ने तयारीमा जुटेका छन्। 2079 को स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर धरान उपमहानगरपालिकाको मेयर बनेका साम्पाङले आफ्नै नेतृत्वको श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता गराइसकेका छन्। उक्त पार्टी दर्ता भएपछि मेयर साम्पाङ अब आफै चुनाव लड्छन् कि अरूलाई चुनावमा उठाएर समर्थन मात्र गर्छन् भन्ने धेरैको चासोको विषय बनेको छ। यसबारे मेयर साम्पाङका निकटका सहयोगी तथा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य समीर तामाङसँग कुरा गर्दा उनले सुनसरी 1बाट साम्पाङ प्रतिनिधि सभा चुनावमा लड्ने जानकारी दिएका छन्। राजनीतिक दल खोलेर मेयर साम्पाङ आउँदो प्रतिनिधि सभा निर्वाचनमा चुनाव लड्ने तयारीमा छन् कि छैनन् भन्ने प्रश्नमा केन्द्रीय सदस्य तामाङले भने 100% लड्नुहुन्छ, उहाँ त्यसका लागि जुटिसक्नु भएको छ। श्रम संस्कृति पार्टीका महासचिव आरएन राईले पार्टी अध्यक्ष समेत रहेका मेयर साम्पाङले सुनसरी 1बाट प्रतिनिधि सभा निर्वाचन लड्ने तयारी गरिरहेको जानकारी दिए। उनले सुनसरी 1बाट चुनाव लड्ने तयारी गरिरहनु भएको सत्य हो। महासचिव राईले भने त्यस बेला परिस्थिति नफेरिए अवश्य लड्नुहुन्छ। मेयर साम्पाङको कोर टिम सदस्य मानिने केन्द्रीय सदस्य समीर तामाङका अनुसार आउँदो फागुनको निर्वाचनका लागि उनी मेयर पद छाड्न तयार रहेका छन्। उहाँले उम्मेदवारी दर्ता गर्नु अघि मेयर पदबाट राजीनामा दिनुहुनेछ। तामाङले भने उहाँसहित हाम्रो पार्टीले देशभरका सबै निर्वाचन केन्द्रबाट उम्मेदवारी दिने तयारी गरिरहेको छ। धरानमा लामो समय सामाजिक अभियन्ताको रूपमा सक्रिय मेयर साम्पाङले 2079 को स्थानीय चुनावमा सफलता पाएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको ठेक्का प्रक्रियादेखि निर्माणसम्मका अवधिमा भएको 10 अर्ब रुपियाँभन्दा बढी अनियमितताको छानबिन प्रक्रियालाई अन्तिम चरणमा पुर्याएको छ। अख्तियारले सो विमानस्थल निर्माणको अवधिमा भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन मन्त्रीहरू र सचिवहरूलाई समेत बोलाएर धमाधम बयान लिन थालिरहेको स्रोतले जानकारी दिएको छ। यस प्रकरणमा मुख्य योजनाकार रहेका नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी लगायतका प्राधिकरणका सरोकारवाला सबै कर्मचारीहरूसँग बयान लिने काम भने सम्पन्न भइसकेको अख्तियारले जानकारी दिएको छ।
अवैध कारोबारमा संलग्न रहेका केही व्यक्तिहरू विदेशमा रहेकाले उनीहरूको भने बयान हुन बाँकी रहेको बताइएको छ। अहिलेको अनुसन्धानको क्रम तीव्र गतिमा भइरहेको र विमानस्थल निर्माणको अवधिमा मन्त्रालयको नेतृत्वमा रहेको मन्त्री र सचिवहरूसँग समेत धमाधम बयान लिने काम भइरहेको अख्तियार स्रोतले बताएको छ। अख्तियारका एक अनुसन्धान अधिकृतले नेपाल समाचार पत्रसँग भने, विमानस्थल अनियमितताका बारेमा तीव्र रूपमा अनुसन्धान भइरहेको छ, सायद छिटै परिणाम आउला। स्रोतका अनुसार अहिले पनि केही मन्त्री र सचिवहरूको बयान चलिरहेको छ भने केही मन्त्रीहरूको बयान सकिसकेको छ। अनुसन्धानको क्रममा पनि 10 अर्ब रुपियाँभन्दा बढीको अनियमितता हुन सक्ने सङ्केतहरू देखिएका छन्। तत्कालीन प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा नेपाली नागरिक उड्डयन प्राधिकरण र चिनिया निर्माण कम्पनी चाइना सिएमसी कन्स्ट्रक्सन मिले महत्त्वमा 10 अर्बभन्दा बढी अनियमितता भएको ठहरसहितको प्रतिवेदन अख्तियारलाई बुझाएको थियो।